बिन्दु बजारमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा विविध विकास परियोजनाहरूको शिलान्यास गरिएको छ। गोरूबथान खण्ड अन्तर्गत 45 नम्बर समष्टिका सभासद लाक्पा नाम्गे भुटियाको अथक पहलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। यस शिलान्यास कार्यक्रम मार्फत स्थानीय पूर्वाधार विकास, सामुदायिक सुविधा विस्तार तथा क्षेत्रीय आवश्यकता अनुसार विभिन्न योजनाहरू अघि बढाइने बताइएको छ। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, सामाजिक अगुवा तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो।
हजुरलाई कञ्चनजङ्घा 360 न्युजमा हामी स्वागत गरिरहेका छौँ र आजको जुन चाहिँ यो बिन्दुमा भएको विविध शिलान्यासबारे हामीलाई केही जानकारी गराइदिनुहोस्।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा, विशेष गरेर धेरै दिन बादमा बिन्दुमा हामी यहाँनिर 10वटा जस्तो कामको शिलान्यास गर्नको निम्ति आजको हाम्रो एउटा डेट तय भएर शिलान्यास गरेको छु। जुन काम यो जुन बिन्दु बजारमा धेरै वर्ष अगाडिदेखिको उहाँहरूको माग थियो र यो विशेष गरेर जलढका खोलाले यो बिन्दु बजारलाई चाहिँ धेरै ड्यामेज गर्ने गर्छ र यसको रिभर प्रोटेक्सनको निम्ति उहाँले भन्नु पनि भएको थियो। र योपालि भने यो माथि जलढका ब्रिजको छेउबाट माथिको ब्यारेजको छेउदेखि लिएर निकै तलसम्म नै वारपारै यसको एउटा प्रोटेक्सन हुने हाम्रो 4-5वटा फेस गरेर यहाँनिर हुन गइरहेको छ। त्यति मात्रै नभएर यहाँ हनुमान मन्दिरको पाटामा त्यहाँ जुन पहिला पनि यहाँनिर ठुलो पहिरो चलेर एक्सिडेन्टहरू पनि भएर मान्छेहरू मरेको जग्गा हो, त्यहाँ पनि एउटा प्रोटेक्सन वालहरू पनि हुन गइरहेको छ। त्यसरी नै ती जोडुङ्गा भन्ने एउटा गाउँ छ जहाँनिर बाटो पुरै नै तलबाट छिनेर गएर मान्छे आवात जावात गर्नु, स्टुडेन्टहरूलाई यातायात गर्नुको लागि धेरै असुविधा थियो, त्यो पनि एउटा रोड हुन गइरहेको छ। त्यसरी नै एउटा समाजघर त्यसरी नै मिलाएर हाम्रोमा 10वटा जस्तो स्किम अनि स्किमभित्रमा एउटा समाजघर पनि छ, त्यो हुन गइरहेको छ। र मैले बिन्दुवासीलाई जब जब म इलेक्सनमा आएर 2022देखि अहिलेसम्म भनेको जस्तो मैले यो जग्गामा काम गर्नु सकेको पनि थिएन। अनि यहाँनिर काम गर्नुको लागि पनि अब यो एकपट्टि अलिकति छोइराख्दाखेरि पनि फेरि अर्कोले मन दुख्ने, अर्कोको काम गर्दा अर्कोले मन दुखाउने, त्यस्तो पनि एउटा डर, धेरैवटा काम गर्ने टेक्निकहरू तरिकाहरू हामीले सोचेर गर्नुपर्ने भएकोले गर्दाखेरि अब भने मेरोमा पनि जब मेरो टेन्युर टाइम पनि अब झन्डै 1.5 वर्ष पनि पुग नपुग त्यतिदेखि छैन, अब मैले यो जग्गाको लागि के गर्नै पर्छ भन्ने सोचेको थिएँ। त्यसरी नै मौका पाएर योपालि भने यो इलाकामा जे जतिवटा खोलाको रिभर प्रोटेक्सनले बिन्दुवासीलाई पनि बाँच्ने गर्छ भन्नेदेखिलाई हाम्रो टुरिज्म सेक्टरमा पनि त्यसले धेरै फाइदा पुग्छ। किन भन्दाखेरि जलढका ब्यारेज हेर्नलाई यहाँनिर दिनमा कमसेकम 200-400वटा गाडी आउने गर्छ। ती आएको टुरिस्टहरूलाई त्यहाँनिर त्यति राम्रो प्रकारले बस्ने एकोमोडेसनहरू थिएन र मान्छेहरू आउँछ, एकछिन घुम्छ, फर्केर जान्छ। र हाम्रो कमसेकम टुरिस्टहरू आउँदाखेरि 2 घन्टा 3 घन्टा 4 घन्टा त्यहाँनिर भुलाउनु सकियो भनेदेखिलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूको त्यहाँनिर चिया मोमो थुक्पा मोमो इत्यादि सानोतिनो दोकानहरू पनि राम्रो प्रकारले चल्ने गर्छ। अनि त्यसलाई अलिकति राम्रो प्रकारले डेकोरेटिभ टाइपले चाहिँ बनाउने, हामी उताबाट पल्लो छेउबाट देवाल लगाउँदै घुमाएर आएर त्यहाँनिर फेन्सिङ जालीहरू पनि लगाउनु, एङ्गलहरू लगाएर जालीहरू पनि लगाउने, अनि माथिल्लोपट्टि फिलिङहरू पनि गरिवरिकन चाहिँ टुरिस्टहरूलाई आएर त्यहाँनिर भुल्ने जग्गाहरू, अनि त्यसलाई तिनीहरूलाई फोटो खिच्ने जग्गाहरू, अनि तिनीहरूलाई त्यहाँबाट पारीको भुटानको भ्यू हेर्ने जग्गा, हाम्रो माथिको ड्यामको भ्यू हेर्ने जग्गाहरू पनि अलिकति खुल्ला प्रकारले त्यहाँ जग्गा बनाउने पनि सोचेको छु। अनि जो हाम्रो इन्जिनियर साहब आज यहाँनिर आउनु भएको थियो उहाँलाई पनि मैले अनुरोध गरिरहेको छु, देवाल मात्रै होइन त्यहाँनिर माटो लगाएर फिलिङ गरेर अलिकति बनाउँ, राम्रो प्रकारले बनाइदिनुहोस् भनेर उहाँलाई पनि भनिरहेको छु। र आशा छ यो भइसकेपछि कमसेकम धेरैवटा यहाँको जुन एउटा बिजनेस थियो सानोतिनो टुकटाक, अब भुटान बन्द भएकोदेखि केही नभए तापनि अहिले टुकटाक उहाँहरू आफै एउटा सेटल गरेको छ, त्यो बिजनेसलाई पनि अलिकति फाइदा पुग्छ अनि टुरिस्टलाई पनि धेरै सुविधा हुन्छ भन्ने पनि सोचेर आज यहाँ ती कामहरूको शिलान्यास गरेर अबको 2-3 दिनबाट त्यो कामहरू पनि यहाँबाट एकपट्टिबाट सुरु भएर जानेवाला छ।